क्वेसन नम्बर 11मा के दिएको छ भने the average of 10 number is 7. If the each number is multiplied by 12, then the average of new set of number will be के हुन्छ त? अब the average of 10वटा स्टुडेन्टको एभरेज नम्बर चाहिँ 7 छ। अनि इच नम्बर त्यसपछि त्यो जुन नम्बर छ त्यो नम्बर चाहिँ कतिले मल्टिप्लाइड भएको छ त? 12ले। अनि त्यसपछि एउटा नयाँ सेट्स अफ एभरेज बन्छ, त्यसको त्यो नम्बर त्यो न्यू सेट्स अफ एभरेज कति हो त्यो भनेको छ निकाल्न। सो यहाँ के भनेको छ त? Average of 10 number is 7. Average के छ त? 10वटा नम्बरको एभरेज के छ त? 10वटा नम्बरको एभरेज कति छ त? 7। सो टोटल सम कति हुन्छ त यसको? त्यो 10वटै नम्बरको सम कति हुन्छ त? 7 into 10 equal to 70। किन यस्तो 7 इन्टु 10 भने एभरेज हाम्रो कस्तो हुन्छ त? अब जस्तो 1 2 3 4 एन्ड 5, जस्तो 5वटा नम्बरको एभरेज निकाल्दा हामीले अब यो सबैलाई सम गर्छौँ, 1 plus 2 plus 3 plus 4 plus 5। So यसको सम गर्छौँ अनि डिभाइडेड बाई 5 गर्छौँ। सो यो हाम्रो एभरेज हुन्छ, जे जुन नम्बर आउँछ यहाँ त्यो हाम्रो एभरेज हुन्छ। र त्यही जस्तो अब यसको एभरेज सपोज कति आउँछ त? 9 10 अनि 15, 15 डिभाइड बाई 5 3, यसको एभरेज 3 आयो। अनि यसलाई हामी अब 5ले मल्टिप्लाई गऱ्यौँ भने यसको सम टोटल कति हुन्छ त? 15 छ सम टोटल। सो त्यही हो, त्यही गरेको यहाँ सम निकाल्न के गर्नुपर्छ त? एभरेजलाई जतिवटा नम्बर छ त्यति नम्बरसँग के गर्नु पऱ्यो त? मल्टिप्लाई गर्नु पऱ्यो। सो त्यो भयो यो। अनि त्यसपछि यहाँ अनि के भनेको छ त फेरि? अनि each number is multiplied by 12 भनेको छ। So each number is multiplied by 12 अनि न्यू सम के भयो त हाम्रो? अब न्यू सम के भयो त हाम्रो? Each number is multiplied by कति त? 12। सो यो 70 कतिले मल्टिप्लाइड छ त? 12ले। सो यो कति हुन्छ त? 840। 70 times 12 equal to 840। अनि त्यसपछि के भनेको छ निकाल्न? Find the average of new sets of number. So average of new sets के हुन्छ त अब हाम्रो? So 840 divided by 10वटा नम्बर छ नि त हाम्रो। सो यसको एभरेज के हुन्छ त? 84। 840 divided by कतिवटा नम्बर छ त? 10। सो यो के भयो त हाम्रो न्यू एभरेज? न्यू एभरेज हाम्रो कति भयो त? 84। सो यहाँ अप्सनमा 84 छ कि नै छ यहाँ। सो 84 हाम्रो के भयो त? एन्ड यो क्वेसनमा के दिएको छ भने the average of 50 number is 38। So अब 50वटा नम्बरको एभरेज कति छ त? 50वटा नम्बरको एभरेज कति छ त? 38 छ। एभरेज कति छ त? 38 छ। 50वटा नम्बरको एभरेज 38 छ। अनि अब त्यसपछि हामीले एभरेज थाहा पाइसकेपछि हामी यो लाइनबाट हामीले के निकाल्न पायौँ त? सम निकाल्न पायौँ यसको। अब पहिला क्वेसन पढौँ। If the two number namely 45 and 55 are discarded, the average of the remaining number is the average of remaining. यो डिस्कार्डेड भनेको यो दुईवटा नम्बरलाई यो बिचको नम्बरबाट निकाल्यो अनि त्यसपछि नयाँ रिमेनिङ नम्बरको एभरेज कति हुन्छ त्यो भनेको छ। 50वटा नम्बरको एभरेज 30 छ, 38 छ भने अब यसको सम कति हुन्छ त? सम कति हुन्छ त? 38 इन्टु 50। यो यसको यो नम्बरको के भयो त? सम भयो। सो अब हामीले यो 38 टाइम्स 50 गऱ्यौँ भने कति हुन्छ त? 38 टाइम्स 50 गऱ्यौँ भने हाम्रो कति हुन्छ त? 1900 आउँछ। अनि त्यसपछि यो दुईवटा नम्बर चाहिँ के गरेको छ? डिस्कार्डेड गरेको छ। सो यसको सम निकालौँ हामी। यो दुईवटा नम्बरको सम के हुन्छ त? 45 प्लस 55। सो यो दुईवटा नम्बरको सम कति भयो त हाम्रो? 100। सो यो दुईवटा नम्बरको सम 100 भयो र यो हाम्रो टोटल नम्बरको सम के थियो त? 1900 र डिस्कार्डेड नम्बरको सम चाहिँ यति। सो रिमेनिङ नम्बरको सम कति हुन्छ त? 1900 minus 100। So remaining नम्बरको सम कति भयो? सम 1800 भयो, 1800 भयो। अनि त्यसपछि हामीले अब के निकाल्नु भनेको छ त? Average of remaining number. So remaining number, यो रिमेनिङ नम्बरको सम कति हो? 1800। अनि हामीसँग रिमेनिङ नम्बर कति? टोटल नम्बर 50 थियो। अनि हामीले कतिवटा नम्बरलाई डिस्कार्डेड गर्यो त? दुईवटा नम्बरलाई, 45, 45 र 55लाई डिस्कार्डेड गर्यो। सो रिमेनिङ नम्बर कति हुन्छ त? 50 माइनस 2 भनेको कति? 48। सो रिमेनिङ नम्बर हामीसँग 48 छ। अनि रिमेनिङ सम चाहिँ हाम्रो कति छ त? 1800। सो यो के भयो त? अब यसको एभरेज निकाल्नु पऱ्यो भने हामीले कसरी निकाल्छौँ त? 1800 remaining sum divided by remaining number. 1800 divided by 48 गऱ्यौँ भने हाम्रो कति आउँछ त? 37.5। 37.5 छ त अप्सनमा, यहाँ छ 37.5। सो यो हाम्रो के भयो त? एन्सर भयो। सो त्यसरी नै क्वेसन नम्बर 15 छ यो। अब क्वेसन नम्बर 15मा के भनेको छ त? Average of 8 number is. अब यो नम्बरमा यस्तोमा अब सर्टकट ट्रिक पनि गर्न सकिन्छ। When some अब जस्तो यस्तो कन्डिसन आएको हुन्छ भने when some numbers are removed, when some numbers are removed, अनि यसको फर्मुला नै गर्न सकिन्छ। अनि त्यसको न्यू एभरेज निकाल्ने फर्मुला के हुन्छ भने सर्टकट ट्रिकको लागि न्यू एभरेज फर्मुला, न्यू एभरेज निकाल्ने फर्मुला के हुन्छ भने ओल्ड एभरेज, अब पहिलाको कति एभरेज, जस्तो यहाँ एभरेज ओल्ड एभरेज दिएको छ। सो यो old average into total number minus sum of remove number, sum of removed number, sum of remove number, old average into N minus sum of remove number. यो गऱ्यौँ भने पनि हाम्रो के आउँछ त? न्यू एभरेज आउँछ। सो यो भयो सर्टकट ट्रिक्स। यो ट्रिक्स भयो, यो ट्रिक्स भयो र यो हामी डाइरेक्ट चाहिँ गर्न सक्छौँ यसरी। अब फर्मुला आफ्नै लोजिक लगाएर क्यालकुलेट गर्ने हो भने यसरी गर्नुपर्छ, अनि ट्रिक्स गऱ्यो भने यो गर्दा हुन्छ। सो अब क्वेसन नम्बर 15मा के दिएको छ भने the average of 8 number is 338.5। So average of 8 नम्बरको एभरेज कति छ त? 8वटा नम्बरको एभरेज कति छ त? 38.4।
एटवटा नम्बरको एभरेज कति छ त? 38.4। अनि त्यसपछि के भनेको छ त? Out of this average, the average of seven number is 92.39.2। So योबाट अब एटवटा नम्बरबाट सेभेनवटा मात्र नम्बरको 39.2 छ एभरेज। सेभेन नम्बरको मात्र के छ त? 39.2 छ। अनि त्यसपछि हाम्रो एट्थ नम्बर के हो भनेर भनेको छ। सो एट्थ नम्बर के हो त्यसरी यो निकाल्ने फर्मुला कसरी निकाल्ने हो भने, जस्तो अब यसको टोटल सम कति हुन्छ त हाम्रो? 38.4 इन्टु के गर्नु पऱ्यो त? एट गर्नु पऱ्यो, नम्बरले मल्टिप्लाई गर्नु पऱ्यो। सो सम यसको हाम्रो कति हुन्छ? 307.2। अब सम गऱ्यौँ भने अनि यसको सम कति हुन्छ त हाम्रो? इन्टु सेभेन गऱ्यौँ भने यो के हुन्छ त हाम्रो? 274.2 हुन्छ। सो अब एट्थ नम्बर निकाल्नु पऱ्यो। सो एट्थ नम्बर निकाल्नलाई के गर्नु पऱ्यो त? एट्थ नम्बर निकाल्नलाई के गर्नु? टोटल नम्बर पहिलाको नम्बर कति थियो हाम्रो? एट्थ नम्बर, अनि अहिलेको यो सेभेन। सो अब योबाट यो सब्ट्र्याक्ट गऱ्यौँ भने हाम्रो के आउँछ त? एट्थ नम्बर आउँछ। 307.2 minus 274.2, यो गऱ्यौँ भने हाम्रो के आउँछ त? एट्थ नम्बर आउँछ। सो यो गर्दा हाम्रो कति आउँछ त? 32.8 आउँछ। सो 32.8 अप्सनमा छ यहाँ, 32.8। अनि यसको यस्तोमा पनि ट्रिक हुन्छ। अब यसको मिसिङ नम्बर यो के अन्तर्गत पऱ्यो त? यसको ट्रिक्स मिसिङ नम्बर अन्तर्गत पऱ्यो। यसको ट्रिक चाहिँ के अन्तर्गत पऱ्यो त? मिसिङ नम्बर, मिसिङ नम्बरमा यसको ट्रिक्स पऱ्यो। सो मिसिङ नम्बर क्यालकुलेट गर्नु पऱ्यो भने हामीले यसको ट्रिक्स के हुन्छ त हाम्रो? Total average into n, total average into n minus average of remaining number, average of remaining number into n minus one। अब यो क्यालकुलेट गर्न कि त हामीले यो फर्मुला याद गर्नु पऱ्यो रिमेनिङ मिसिङ नम्बर क्यालकुलेट गर्नलाई, और हामीले के गर्नु पऱ्यो त? डाइरेक्ट यसरी निकाल्नु पऱ्यो। सो अब यसको योमा हामी यो ट्रिक्समा हामी फर्मुला भ्यालु पुट गरेर हेरौँ। हाम्रो न्यू टोटल एभरेज कति थियो? 38.4। अनि टोटल नम्बर कति छ? एट। अनि हाम्रो न्यू एभरेज कति छ यहाँ? सेभेन नम्बर। न्यू एभरेज कति छ त? 39.2। अनि त्यसको टोटल नम्बर कति छ त? एट। अब टोटल नम्बर कति छ? एट। अनि हामीले निकाल्नु पर्ने कति हो, के हो त? एट माइनस वान हो। यहाँ eight minus one, n minus one हो एट। सो अब यसलाई सोल्भ गर्दा कति आउँछ त? 32.8 आउँछ। सो यसको यो के भयो त? ट्रिक्स भयो। अनि अब क्वेसन नम्बर 16मा के छ त? The average of four positive integer is 72.5। So अब फोर पोजिटिभ इन्टिजरको सम कति छ त? सो फोर पोजिटिभ इन्टिजरको सम कति छ त? हामीले दिएको 72.5। Sum of four positive integer कति छ त हाम्रो? 72 point, average of four positive integer कति छ त? 72.5। सो अब यो एभरेज छ। सो यसको अब टोटल सम निकाल्नु पऱ्यो। टोटल सम कति हुन्छ त? यो एभरेज हो, एभरेज हो। सो 72.5 टाइम्स कति भयो त? फोर। सो यो कति हुन्छ त? हाम्रो सम हुन्छ। यो कति आयो त? 290 हुन्छ। सो यो हाम्रो सम भयो। यहाँ के भनेको छ भने if the largest of this number is 117, र यो नम्बरहरूको लार्जेस्ट नम्बर के छ त? लार्जेस्ट नम्बर 117 छ र स्मलेस्ट नम्बर के छ त? स्मलेस्ट नम्बर कति छ त हाम्रो? स्मलेस्ट नम्बर हाम्रो कति छ त? 15 छ। सो अब यो स्मलेस्ट नम्बर र लार्जेस्ट नम्बर अनि त्यसपछि भयो। अनि त्यसपछि के भन्छ? Difference between the remaining two is। So यहाँ फोरवटामा लार्जेस्ट यो छ अनि स्मलेस्ट 15 छ, दुईवटा नम्बर भयो। अनि त्यसपछि रिमेनिङ दुईवटाको डिफ्रेन्स चाहिँ कति छ त? 12 छ। सो रिमेनिङ दुईवटाको डिफ्रेन्स 12 छ। So the larger of this, so यो दुईवटाबाट हाम्रो लार्जर नम्बर कुन हो, यो रिमेनिङ दुईवटाको लार्जर नम्बर कुन हो, त्यो निकाल्नलाई अब जस्तो यो चारवटा नम्बर छ, सपोज यसलाई हामी ए मानिदिउँ, यसलाई बी मानिदिउँ, अनि यो के अरू नम्बर रिमेनिङ नम्बर सी र डी मानिदिउँ। So A plus B plus C plus D, यो टोटल सम के भयो त हाम्रो? टोटल सम हामीसँग कति छ? 219 छ। यो यति A plus B plus C plus डीको sum कति भयो त? 219। सो हामीसँग सेभेन यो दुईवटा नम्बर थाहा छ हामीलाई। सो 117 र 115 थाहा छ। सो ए र बी थाहा छ। सो 117 plus 15 थाहा छ। हामीलाई थाहा नभएको के हो त? सी प्लस डी हो। C plus D is equal to 290। So C plus D is equal to 219 minus अनि यसको सम माइनस गऱ्यौँ भने कति हुन्छ त? 132। यो भनेको कति हो? 100, यसको सम कति हुन्छ? 132। So 219 minus 132 गऱ्यौँ भने हाम्रो कति आउँछ त? 158 आउँछ। सो यो रिमेनिङ नम्बरको सम कति हो त? 150। यो यसको अब सी प्लस डी, अब रिमेनिङ नम्बरको सम कति भयो त हाम्रो? C plus D is equal to 158। Remaining number हाम्रो कति भयो? रिमेनिङ नम्बरको सम यति। अनि त्यसको डिफ्रेन्स हामीलाई कति दिएको छ त? म यहाँ गर्छु। अब यसको डिफ्रेन्स हामीलाई कति दिएको छ त? डिफ्रेन्स हामीलाई कति दिएको छ क्वेसनमा? 12 दिएको छ। अनि त्यसपछि अब हामीले के निकाल्नुपर्छ त? लार्जेस्ट नम्बर निकाल्नुपर्छ। So let the smaller of the two। So यो स्मलर रिमेनिङ टु दुईवटाको स्मलर नम्बर सपोज हामीले के गरिदिउँ त यहाँ? Why C गरिदिउँ। सपोज अब स्मलर नम्बर सी छ भने अनि त्यसपछि त्यहाँदेखि लार्जर नम्बर के हुन्छ त? अब हाम्रो सी स्मलेस्ट नम्बर यदि हाम्रो सी छ भने लार्जर नम्बर के हुन्छ त हाम्रो? अब लार्जेस्ट नम्बर सी प्लस अनि रिमेनिङ नम्बरको सम 12 हो। सो यो सी प्लस 12 हुन्छ हाम्रो। अनि त्यसपछि यो के भयो त?
अब यो दुइटालाई सम गरिदिउँ, C plus C plus 12 equal to कति आउने भयो त हाम्रो यो रिमेनिङ नम्बर 158। यो कति आएको थियो? 158 यो भयो हाम्रो। सो यो के भयो त? 2C equal to 158 minus 12। अनि यो के भयो त? सी इक्वल टु, अब यसलाई सोल्भ गऱ्यौँ भने हाम्रो सी कति आउँछ त? 73 आउँछ। र अब यही भ्यालु हामी कहाँ पुट गरिदिने त? C plus D equal to 158मा put गऱ्यौँ भने सी हाम्रो कति छ? 73। So 158 minus 73 equal to यो कति भयो त? 85। सो यो यसको लार्जेस्ट नम्बर के भयो त? 85। सो हामीसँग यहाँ लार्जेस्ट नम्बर छ सी नम्बरमा अप्सन। अब यसको ट्रिक, यसको पनि ट्रिक हुन्छ। ट्रिक this tricks, अब यसको सर्टकट ट्रिक्स के हो भने म यहाँ सर्टकट ट्रिक्स, अब यसको ट्रिक्स लेख्नु पर्दा अब यसलाई मेटौँ। सो अब यसको ट्रिक्सबाट गयौँ भने हामीले यति सोल्भ लङ अल्जेब्रा सोल्भ गर्नु पर्दैन। सो यसको अब ट्रिक्स कस्तो हुन्छ भने अब म यहाँ ट्रिक्स गर्छु। सो यसको ट्रिक्स हेरौँ। यसको ट्रिक्समा यसको के गर्ने, टोटल सम पहिला निकाल्ने, पहिला टोटल सम निकाल्ने, टोटल सम निकाल्ने, टोटल सम निकाल्ने। टोटल सम हाम्रो यहाँ टोटल सम भनेको के हो त? Average into count. So average दिएको छ अनि यो इन्टु काउन्ट हाम्रो कति छ त? 4। सो एभरेज इन्टु काउन्ट, यहाँ average into count, average into count total sum गर्ने। अनि त्यसपछि यहाँ के भन्छ? Subtract the known number largest plus smallest. अब जुन हाम्रो यो नोन नम्बर छ लार्जेस्ट प्लस स्मलेस्ट, त्यसलाई अब के गर्ने त? योबाट सब्ट्र्याक्ट गर्ने। Subtract the known numbers largest plus smallest. यो कति छ त हाम्रो? 117 plus 15। Subtract the known numbers. अनि त्यसपछि के छ? Use the difference condition to split the remaining sums. अनि त्यसपछि अब रिमेनिङ समलाई के गर्ने त? स्प्लिट्स गर्ने। सो यो गऱ्यौँ भने हाम्रो कति आउँछ त? 73 आउँछ। र हामीलाई के दिएको छ त? यहाँ 12 दिएको छ। सो यो 73मै 12 एड गरिदियौँ भने हाम्रो के आउँछ त? 85 आउँछ। सो यो हाम्रो के भइहाल्छ त? लार्जेस्ट नम्बर हुन्छ, largest of this two. So यो ट्रिक्स सोल्भ गऱ्यौँ भने हामीले छिटो हुन्छ र यो अब ट्रिक्स याद नभएको बेला चाहिँ यसरी सोल्भ गर्नुपर्छ। त्यसैले म सोल्भ गरेर नै देखाइरहेको छु होइन। अब क्वेसन नम्बर 17मा, अब क्वेसन नम्बर 17मा के दिएको छ? The average of two number is 6.5 and their square root of their product is 6 and the numbers are. त्यो म पहिला सर्टकट ट्रिक्स गर्छु अनि त्यसपछि म सोल्भ गरेर देखाउँछु। सो सर्टकट ट्रिक्स गर्दा के हुन्छ? अब एभरेजले हामीलाई के दिन्छ त? सम दिन्छ। So average of two number is 6.5। So यसको सम निकालौँ। यसको सम के हुन्छ? सर्टकट ट्रिक्स गरेर चाहिँ सम अब into 2। So 6.5 into 2 गऱ्यौँ भने हाम्रो कति हुन्छ त? 13। अनि square root of the product gives product. So यो स्क्वायर, यसको स्क्वायर रुट गऱ्यौँ भने हाम्रो के दिन्छ त? प्रोडक्ट दिन्छ। सो यसको स्क्वायर रुट के हुन्छ त? अनि यसको प्रोडक्ट के भयो त हाम्रो? 6 छ। यसको स्क्वायर रुट या कहाँ गयो? The square root of their product is so 6। So their product is, so square root of their product is 6 भनेको छ। सो यसको स्क्वायर रुटले हामीलाई के दिन्छ त? प्रोडक्ट दिन्छ। त 6को स्क्वायर कति भयो त? 36। अनि यहाँ के भनेको छ निकाल्न? यहाँ के भनेको छ निकाल्न? The number निकाल्न भनेको छ। The number are the त्यो यो स्क्वायर रुट्सको चाहिँ नम्बर के के हो? सो स्क्वायर रुट्सको हाम्रो फर्मुला के हुन्छ? X square minus 2x plus x square plus 2x। हाम्रो स्क्वायर रुट्सको फर्मुला के हुन्छ? यो यस्तो कन्डिसनको हाम्रो फर्मुला के हुन्छ त? X square minus a plus b को x plus ab equal to 0, यो हुन्छ हाम्रो फर्मुला। अनि यहाँ हाम्रो प्रोडक्ट के छ त? A plus b equal to कति छ त? 36। यहाँ यसको प्रोडक्ट यहाँ छ त, 6को स्क्वायर रुटको प्रोडक्ट कति छ त यहाँ? 36। So a times b हाम्रो कति छ? 36। अनि त्यसपछि ए प्लस बी हाम्रो कति छ त? ए प्लस बी सम हाम्रो कति छ त? 13। सो यो यति थाहा पाइसकेपछि हामीले यहाँबाट गर्न सकिन्छ। अब योमा सबैमा जोड्ने, कुन कुन नम्बरमा 13 आउँछ र कुन कुन नम्बरमा 36 आउँछ। यो प्रोडक्ट गर्दा 36, कुन कुन नम्बर 36 र कुन कुन नम्बरलाई सम गर्दा 13। यो अप्सनबाट हेर्ने, जस्तो यहाँबाट हेरौँ, 3 प्लस 5 8 आयो। सो हाम्रो सम मिलेन, यो अप्सन रङ भयो, इलिमिनेट गर्ने अप्सन। यहाँ हेर्ने अब 9 प्लस 4 अप्सन 13, सम मिल्यो, 9 टाइम्स 4 प्रोडक्ट मिल्यो 36। सो यो दुइटै मिल्यो। सो यो अप्सन राइट हुनसक्छ। सो अर्को अप्सन पनि हेरौँ। अब 10 टाइम्स 3 30, यो इलिमिनेट भयो, प्रोडक्ट हाम्रो 36 हो। 11 टाइम्स 2 22, प्रोडक्ट हाम्रो 36 हो, मिलेन। सो यो अप्सन पनि इलिमिनेट भयो। सो हाम्रो राइट अप्सन के भयो त? बी। सो यो यसरी हो सर्टकट ट्रिक्समा सोल्भ गर्दा। अनि त्यसपछि अब यसको प्रोसेस सोल्भ गर्दा चाहिँ अब प्रोसेस लामो हुन्छ, म प्रोसेसले पनि सोल्भ गरिदिन्छु। सो अब प्रोसेसमा सोल्भ गर्दा के हुन्छ त? अब एभरेज अफ टू नम्बर के दिएको छ त हाम्रो? 6.5। सो सम के भयो?
6.5 times 2। अनि प्रोडक्ट दिएको छ, square root of their product. So square root of their product अब निकाल्दा के भयो? सिक्सको स्क्वायर इक्वल टु कति भयो? 36। अब let the number be a and b गर्ने, ए एन्ड बी गर्ने। त्यसपछि a plus b equal to कति हुन्छ हाम्रो? A plus b equal to 13। अनि सम यहाँ भयो। अनि a times b equal to 36। अनि अब यो नम्बर निकाल्नलाई हामीले के गर्नु पऱ्यो त? X square minus a plus बीको x plus A times be, योमा हामीले पुट गर्नु पऱ्यो। एक्स स्क्वायर माइनस यहाँ 13 एक्स आयो, plus 36 equal to 0। So अब यसलाई हामी सोल्भ गर्छौँ फर्मुला लाएर। अनि यहाँबाट हाम्रो दुईवटा नम्बर आउँछ यसरी। एक्स स्क्वायर इक्वल थर्ट सोल्भ गर्दा हाम्रो के हुन्छ त यो? अब 36 छ। सो 36को यस्तो 2 18 जा 36, 2 9 जा 18, 3 3 जा 9। सो यहाँबाट अब हाम्रो के बिचमा के ल्याउनु पऱ्यो त? 13 ल्याउनु पऱ्यो। प्रडक्ट गरेर 13, अनि त्यसपछि सब्ट्र्याक्ट गरेर 13, अनि त्यस प्लस अरू एड गरेर 13 अरू अनि मल्टिप्लाई गरेर 36, 3 3 जा 9 अनि plus 4। So minus 9 x minus 4 x plus 36। Solve गर्ने मेथड हो यो। X square equal to x common लिने यहाँबाट, x minus 9 minus 4, अनि यहाँबाट पनि एक्स माइनस 9 आयो, equal to 0। So x minus 4 x minus 9 equal to 0। So यहाँबाट either x equal to 4 or x equal to 9 भयो। सो हाम्रो के हुन्छ त? 4 एन्ड 9 अप्सनमा एन्सर। सो यो यसरी सोल्भ गर्दा यसरी गर्नुपर्छ। अरू सर्टकट ट्रिकमा डाइरेक्ट जुन अप्सनबाट इलिमिनेट गर्न सक्छौँ हामी। अनि त्यसपछि अब अर्को क्वेसनमा के दिएको छ भने, यहाँ अर्को क्वेसन के दिएको छ त? Average of five consecutive natural number. So average of five consecutive natural number हाम्रो के दिएको छ त? यन दिएको छ। सो अब यसको सम यहाँबाट हामी निकाल्न सक्छौँ। If the first two natural number is, if the next two natural number are considered, अब योभन्दा फाइभवटा कन्जिक्युटिभ नम्बर छ, अब सिक्स र सेभेनलाई पनि कन्सिडर गर्यो भने then the average of all the seven number के हुन्छ भनेको छ। सो अब पहिला हामी प्रोसेसबाट गरौँ, अनि त्यसपछि सर्टकट ट्रिक्सलाई बुझ्ने, हामी सिक्ने, सर्टकट ट्रिक पनि कसरी गर्न सकिन्छ भन्ने डिस्कस गरौँला। अनि त्यसपछि यहाँ average of five consecutive number is n दिएको छ। सो फाइभ कन्जिक्युटिभ नम्बरको सम कति भयो त अब हाम्रो? Five n times five, average times count, so n times five भयो। अनि if the two consecutive नम्बरलाई एड गऱ्यो भने टोटल नम्बर के हुन्छ त हाम्रो नयाँ number? So seven. So new number के हुन्छ त हाम्रो? न्यू नम्बर के हुन जान्छ हाम्रो? सेभेन। अनि अब न्यू सम, हाम्रो न्यू सम के भयो? टोटल पाँचवटा सम त यति थियो हाम्रो। सो न्यू सम हाम्रो के भयो? हाम्रो फाइभवटासम्मको यो छ, फाइभ यन छ। अनि त्यसपछि अब न्यू सम हाम्रो कन्जिक्युटिभ नम्बरमा दुईवटा कन्जिक्युटिभ नम्बर एड गर्नु पऱ्यो। सो दुईवटा कन्जिक्युटिभ नम्बर एड गर्दा के भयो त? N plus two plus n plus three। अब दुईवटा कन्जिक्युटिभ नम्बर हामीले एड गऱ्यौँ। सो अब यसलाई अब हामी सम गऱ्यौँ भने के हुन्छ त यो? Five n plus n plus two plus n plus three equal to के भयो त? Six n, seven n, seven n plus five। So यो के भयो त? सेभेन एन प्लस, हाम्रो न्यू सम के भयो त? Seven n plus five। So अब हाम्रो न्यू एभरेज के हुन्छ त? न्यू एभरेज के हुन्छ त हाम्रो अब? Sum divided by count। Count कति छ त हाम्रो? सेभेन। सो यो न्यू सम हाम्रो के भयो त? N plus five divided by seven। So अब यहाँ हामीलाई क्वेसनले के भनेको छ त? Average of all the seven number। So यही हो हाम्रो average of all the seven number। यहाँ के भनेको छ? अब अप्सनमा कसरी दिएको छ? Increase by two, increase by 14, increase by one अनि नन भनेको छ। सो अब कतिले बढेको छ भनेको छ। सो कतिले बढेको छ, यहाँ इन्क्रिज इन्क्रिज छ। सो कतिले बढेको छ नयाँ एभरेज भन्न खोजेको छ क्वेसन। सो हाम्रो यो नयाँ एभरेज माइनस हाम्रो पुरानो एभरेज कति थियो त? यन थियो। Average of five consecutive natural number is n। So अब हामीले सब्ट्र्याक्ट गरिदिउँ। सो यसलाई हामी सब्ट्र्याक्ट गऱ्यौँ भने हाम्रो के हुन्छ त? फाइभ डिभाइड बाई सेभेन भनेको यो कति? यो n plus five divided by seven minus n गऱ्यौँ भने यो यन यन काट्न जान्छ, अनि यो फाइभ बाई सेभेन हुन्छ। सो फाइभ बाई सेभेन हाम्रो कति भयो त? फाइभ बाई सेभेन हाम्रो कति हुन्छ त? 0.0.71। So it's means यो अब नियरली कति भयो त? नियरली वान छ र अप्सनमा नन पनि छ। सो हामीले नन पनि लाउँदा हुन्छ, यस्तोमा नन पनि लाउँदा हुन्छ, तर नियरली वान छ, वान पनि गर्दा हुन्छ। सो अब क्वेसन नम्बर 19मा यहाँ के दिएको छ भने the sum of five number is 555। So यो sum of five number is 555। The average of the first two is 75 and the third number is 150 15 and the average of last two number। So average of last two number निकाल्न भनेको छ। सो अब यहाँ अब क्वेसनबाटै गर्न सकिन्छ। जस्तो the sum of five number is 555। So यसको एभरेज कति हुन्छ त? सम अफ फाइभ नम्बर दिएको छ। Sum of five numbers, sum of five number कति भयो त? 5, 5 and 5। So यो sum of five number is 555। अनि एभरेज अफ टू नम्बर दिएको छ। So average of two number, average of first two number, average of first two number कति दिएको छ त? 75। The average of first two number is 75। So अब यसको सम के भयो त हाम्रो? Sum of first two नम्बरको सम कति भयो त? 75 टाइम्स टू भनेको 150। अनि थर्ड नम्बर हामीसँग कति छ त? थर्ड नम्बर हामीसँग कति छ त? 115।
अब यो first sum of first three number के भयो त हाम्रो? अब sum of first three number त यो first sum of first two number हाम्रो यो छ, sum of first two number हाम्रो यो छ र सम अफ यो थर्ड नम्बर हाम्रो यो छ भने sum of the first number, second number र थर्ड नम्बरको सम हाम्रो कति हुन्छ? 150 plus 115। So यो के भयो त हाम्रो sum of first three number. So sum of first three number कति भयो त हाम्रो? 265। Sum of first three number 265 भयो। अनि यहाँ के भनेको छ? Average of last two number निकाल्न भनेको छ। सो लास्टको टु नम्बर के भयो त हाम्रो? Last sum of last two number, sum of last two number, sum of last two number कति भयो त हाम्रो? टोटल सम कति छ हाम्रो? 1555 minus 265। So sum of last two number हाम्रो कति आयो त? 290। यसलाई यो सब्ट्र्याक्ट गऱ्यौँ भने 290 आउँछ। र यसको एभरेज निकाल्नु पऱ्यो भने, लास्ट टु नम्बरको एभरेज निकाल्नु पऱ्यो भने 290 डिभाइड बाई के गर्छौँ त हामी? 2। So 290 divide by 2 भनेको कति भयो त? 145। सो अब अप्सन चेक गरौँ। सो अप्सनमा के छ त यहाँ? 145 छ। अब यसको सर्टकट ट्रिक यही हो, यही प्रोसेसलाई डाइरेक्ट सोल्भ गर्ने। सपोज के गर्ने, टोटल नम्बर 555 छ अनि डाइरेक्ट सोल्भ गर्ने। इक्जाममा चाहिँ यसरी गर्नु पर्ला हामीले। टोटल नम्बर 555 छ अनि त्यसपछि हाम्रो फर्स्ट टूको एभरेज 75 छ। So 75 times 2 plus third number हाम्रो कति छ त? 115 छ, 115। सो यो हाम्रो यति नम्बर भयो, लास्ट टु नम्बर भयो, डिभाइडेड बाई 2। सो इक्जाममा गर्दा हामी डाइरेक्ट यसरी गर्छौँ। यही हो यसको सर्टकट ट्रिक्स। सो अब नेक्स्ट क्वेसनमा, यो क्वेसनमा के दिएको छ भने the average of y1, y2, y3 and y4 is 16। So यसको एभरेज कति दिएको छ त? 16 दिएको छ। यहाँ कतिवटा नम्बर छ? 1 2 3 4वटा नम्बर छ। सो यसको सम के हुन्छ त? 16 टाइम्स 4 भनेको कति भयो त? 64। यसको सम यो भयो। Half of the sum, half the sum y2, y3, y4 is 23। So half the sum and y3, y2, y3 यो भनेको छ, कति भनेको छ त? 23। यो यसको के हो त? हाल्फ हो। सो यो अब सबै हामी जोडौँ। यो जोड्दाखेरि y2 plus y3 plus y4 equal to कति भयो? यसको सबैको हाल्फको सम कति छ त? 23। सो 23 टाइम्स 2 भनेको यो कति भयो त? 46। सो अनि यहाँ के भनेको छ? Find the value of y1 निकाल्न भनेको छ। सो अब हाम्रो y1 निक्लिन्छ यहाँबाट। y1 plus y2 plus y3 plus y4 equal to कति भयो त? कति छ त हाम्रो यहाँ? कति छ त? यसको सम कति छ त? 64। अनि हामीसँग y2 plus y3 plus y4 कति छ त? यो y2 plus y3 plus y4 कति छ त? 46 इक्वल टु कति भयो? 64। So y1 equal to कति भयो? 64 minus 46। 64 minus 46 गर्दा कति आउँछ त एन्सर? 18। सो अप्सनमा हेरौँ, यहाँ अप्सनमा के छ त? 18 छ एन्सर। यही भयो हाम्रो के त यो क्वेसनको सोलुसन्स। सो अब नेक्स्ट क्वेसनमा यहाँ के भनेको छ? The average of two number is xy। The average of two number is xy। अब दुईवटा नम्बरको एभरेज कति दिएको छ त? xy दिएको छ। सो यो दुईवटा नम्बरको सम के हुन जान्छ त? xy times 2। So 2xy भयो। अनि त्यसपछि के भन्छ? If the one number is x, find the other number. So अब वान नम्बर if x छ भने find the other number. So one number के छ त हाम्रो? यक्स छ। The other number के हुने भयो त? यो सम छ, यो टोटल सम त कति भयो हाम्रो? टोटल सम त हाम्रो 2xy छ। सो अनि एउटा नम्बर हाम्रो के छ त? यक्स छ। सो अदर नम्बर के हुने भयो त यहाँ? अदर नम्बर के हुने भयो त? टोटल समबाट 2xyबाट एक्स घटायौँ भने हाम्रो 2xy minus x, यहाँ अप्सनमा छ 2xy minus x। So हाम्रो यो के भयो त? एन्सर भयो। सो अब अर्को क्वेसनमा के दिएको छ भने a man covered a certain distance by a car. He cover 30% of the distance at 20 kilometer per hour, 60% of the distance at 40 kilometer per hour and remaining distance at 10 kilometer per hour. So यहाँ क्वेसनमा हामीले के के दिएको छ पहिला त्यो गरौँ। 30% of distance, 30% of distance कति किलोमिटर पर आवरले कभर गर्यो त? 20 किलोमिटर पर आवरले कभर गर्यो। सो यो के भयो त? 30 किलोमिटर अफ डिस्टेन्स भनेको, 30% अफ डिस्टेन्स भनेको 30 किलोमिटर के गर्यो त? एट 20 किलोमिटर पर आवरले कभर गर्यो भन्न खोजेको छ। यो के भयो त हाम्रो? यो कति त? 20 किलोमिटर पर आवर भयो। सो अब फेरि यहाँ त्यसपछि के छ त? 60 kilometer of distance, 60% distance चाहिँ, 60% डिस्टेन्स चाहिँ कतिले कभर गर्यो त? 40 किलोमिटर पर आवरले। अनि त्यसपछि रिमेनिङ कति? 90 भयो। रिमेनिङ कति भयो त? 10%। So 10% of distance कतिले कभर गर्यो? 10 किलोमिटर पर आवरले कभर गर्यो। सो अब यो हामीले अब यहाँबाट हामीले के निकाल्नु पऱ्यो? के निकाल्न भनेको छ? His average speed through the whole journey निकाल्न भनेको छ। एभरेज स्पिड निकाल्नुपर्छ। सो पहिला एभरेज स्पिड निकाल्न हामीले के चाहिन्छ?
टाइम चाहिन्छ। एभरेज स्पिड निकाल्न हामीले कति के चाहियो त? टाइम चाहियो। सो यसको टाइम निकाल्न अब 30% भनेको यसलाई 30 किलोमिटर मानिदिउँ, 30 किलोमिटर, 60 किलोमिटर र 10 किलोमिटर। सो 30 किलोमिटर कति kilometer per hour? 20 kilometer per आवरले हिँड्यो। सो यो अब के भयो त? यो 20 डिभाइडेड बाई 30, यसको टाइम निकाल्नु पऱ्यो। सो टाइम निकाल्नु पऱ्यो भने यो के भयो त? 30 divided by 20। So यो के भयो? 30 डिभाइडेड बाई 20 यसको टाइम भयो। सो यो 30 डिभाइडेड बाई 20 भनेको कति? 1.5। 1.5 आवरमा कति त? 30 किलोमिटर डिस्टेन्स ट्राभल गर्यो। अनि त्यसपछि त्यसरी नै योमा गरौँ। योमा अब 60 kilometer divided by 40 kilometer per hour त 40मा गइरहेको थियो नि त। सो यहाँबाट पनि हाम्रो कति आउँछ त? यो सोल्भ गर्दा 1.5 hour। So 1.5 आवरमा 60 किलोमिटर गयो। अनि त्यसपछि 10, अनि 10 किलोमिटर डिभाइडेड बाई 10 भनेको यो कति भयो त? 1 hour। So 1.5 आवरमा 30 किलोमिटर, 1.5 आवरमा 60 किलोमिटर अनि 1 आवरमा कति त? 10 किलोमिटर ट्राभल गर्यो। सो टोटल टाइम कति कन्ज्युम गर्यो? 1.5 plus 1.5 plus 1। So total time 3 plus 1 4। 4 आवरमा कति भयो त? यो हाम्रो कति किलोमिटर भयो? 30 kilometer, 60 kilometer र 10 किलोमिटर भनेको 4 आवरमा कति किलोमिटर गयो त? 100 किलोमिटर। सो अब हामीले के निकाल्न भनेको छ? एभरेज। सो 1 आवरमा कति गयो त? 1 आवरको एभरेज निकाल्नुपर्छ। So 100 divided by 4। So यो कति भयो त? 25 kilometer per hour। So average 25 kilometer per आवरमा travel गऱ्यो। सो यहाँ अप्सन एमै छ, 25 kilometer per hour। So यस्तो स्पिडहरूको कन्डिसन्समा एभरेज निकाल्नु पऱ्यो भने के हुन्छ त? Total distance travel by total times। So यो के भयो त? स्पिडहरूको कन्डिसन्समा ट्रिक्स अरू फर्मुला भनौँ। स्पिडहरूको कन्डिसनमा एभरेज निकाल्नु पऱ्यो भने total distance travel by total time हुन्छ। सो अब यो के भयो? यो हाम्रो भयो, यो हाम्रो सर्टकट ट्रिक्स फर्मुला भयो। यहाँ त्यही गरेको छौँ हामीले। टोटल डिस्टेन्स ट्राभल कति? 100 किलोमिटर। अनि टोटल टाइम कति? 4। कतिमा गयो त? 4मा, 4 our. So यो टोटल टाइम निकाल्नु पऱ्यो, टोटल डिस्टेन्स छँदैछ। अनि त्यसपछि यहाँ भयो हाम्रो। अनि त्यसपछि अब अर्को क्वेसनमा के दिएको छ भने, अर्को क्वेसनमा के दिएको छ? Average of A and B is 29 years। So average age of A and B is 29 years। So average age of A and B कति छ त? 29 इयर्स छ। सो यसको अब त्यसपछि and that of B and C 36 year and that of C and A is 35 year। What is the age of C निकाल्न भनेको छ। सो यहाँबाट हामीले के गर्नु पऱ्यो त? सबैको सम, टोटल सम, एभरेजको सम निकालिदिनु पऱ्यो। जस्तो अब एभरेज दिएको छ र ए र बीको एज जोड्दा चाहिँ सम, ए र बीको एजको सम कति हुन्छ भने 29 टाइम्स 2 भनेको कति भयो? 58। बी र सीको कति भयो? बी एन्ड सीको एज जोड्दा चाहिँ हाम्रो कति हुन्छ त? अब यहाँ कति छ? 36 छ एभरेज भनेको 2 भनेको कति भयो? 72। अनि सी र ए को कति छ त एभरेज? 35 छ। 35 टाइम्स 2 भनेको कति भयो? 70। सो अब हामी यो अब सबैको एज सम गरौँ। सबैको एज सम गर्दा ए र B plus B plus C plus C plus A गर्दा हाम्रो टोटल एज आउँछ। सो कति आउँछ त? 58 plus 72 plus 70। यो सबैको एजको के भयो त? सम। हामीले एभरेज निकाल्यौँ भने यहाँ सीको एभरेज आउँछ नि त हाम्रो, त्यही भएर। अनि यो टोटल सम निकाल्दा हाम्रो कति आउँछ त? यो यसलाई जोड्यौँ भने हाम्रो कति आउँछ त? 200। सो यो के भयो त हाम्रो? यो हाम्रो टोटल सम भयो। सो एभरेज अब ए प्लस बी प्लस सीको एभरेज हाम्रो कति आउँछ त? 200 divided by 2। A plus B plus C तिनवटैको sum अब निकाल्नु पऱ्यो नि त। जस्तो यो भनेको के हो त? यो भनेको A plus B plus B plus C plus C plus A हो। सो यो गऱ्यौँ भने हाम्रो के हुन्छ त? 2A plus 2B plus 2C, अनि यहाँबाट 2 कमन लियौँ भने ए प्लस बी प्लस सी आउँछ। So 2A plus B plus C equal to के त्यो कति भयो त? 200। सो अब यहाँ यो गरौँ। 2A plus B plus C equal to कति भयो? 200। So A plus B plus C equal to के भयो त? 200 डिभाइडेड बाई 2 भनेको कति भयो त? 100। सो यो के छ त? अब यो हाम्रो ए प्लस बी प्लस सीको एज छ यति। अनि हामीले के निकाल्नु भनेको छ? सीको एज। सो सीको एज निकाल्नु पऱ्यो भने अब यहाँ हाम्रो ए प्लस बीको एज कति छ? ए प्लस बीको एज कति छ त यहाँ? 58। ए प्लस बीको एज 58 छ। अनि हाम्रो ए प्लस बी प्लस सीको एज कति छ त? 100 छ। सो ए प्लस बीको एजमा 58 plus C is equal to कति भयो? 100। So C is equal to कति भयो? 100 माइनस 58। अनि यो कति भयो त हाम्रो एज? यसलाई अब सोल्भ गऱ्यौँ भने कति हुन्छ? 42। सो यो के भयो त हाम्रो एज अफ सी? सो यहाँ दिएको छ अप्सन डीमा 42 इयर्स। क्वेसन नम्बर 24मा, अब क्वेसन नम्बर 24मा के दिएको छ भने the average of 32 boys is 14 years। The average age of 32 boys 40 year। Average age of 26 girls is 12। So what is the average of whole class भनेको छ। अब सबै क्लास, पुरै क्लासको एभरेज निकाल्न भनेको छ। सो अब यसको हामी सम निकालिदिउँ। 32 बोइजको एजको सम कति भयो त? 14 टाइम्स 32। अनि 26 गर्ल्सको एजको सम निकाल्यौँ भने 12 times 26। So 14 times 32 कति हुन्छ?
448, 20, 12 times 26 कति हुन्छ? 312। अनि total age of the whole class, अब टोटल एज अफ the एभरेजको होल क्लासको एभरेज निकाल्नु पऱ्यो। टोटल स्टुडेन्ट कति भयो त? 36 प्लस 26 भनेको 58। Total students boys and girls जोड्यौँ भने कति भयो त? 58। अनि टोटल एज कति हुन्छ त? यसलाई अब सम गऱ्यौँ भने हाम्रो कति आउँछ? 760। यसलाई सम गऱ्यौँ भने कति आउँछ त हाम्रो? 760 आउँछ। सो अब एभरेज निकाल्नु पऱ्यो। So total sum divided by total counts। Total sum हाम्रो 760 र टोटल काउन्ट्स हाम्रो कति त? 58। सो यसलाई अब हामी सोल्भ गऱ्यौँ भने कति हुन्छ त? 13.1। सो यो के भयो त हाम्रो average age of class, average age of that class, average age of that class के भयो त? 13.1। सो यहाँ अप्सनमा 13.1 छ। सो यो भयो हाम्रो। अनि त्यसपछि क्वेसन नम्बर 25मा, अब क्वेसन नम्बर 25मा के दिएको छ भने the average of 40 students of a class is 18 years। So अब 40 स्टुडेन्ट्स इन क्लास छ, त्यसको एभरेज एज कति छ त? 40 छ। अनि after the admissions of 20 new students, the average of age of all student of the class will increase by 6 months। What will be the new average of students भनेको छ। सो अब यो क्वेसनमा के भनेको छ भने 40 स्टुडेन्ट्सको एभरेज 18 इयर्स छ। अनि त्यसपछि त्यो 20जना नयाँ स्टुडेन्ट एडमिसन हुन्छ र त्यसपछि त्यो क्लासको एभरेज कति छ त? 6 मन्थले बढ्छ। So what is the new students number of, what is the average of new students निकाल्न भनेको छ। सो 40 स्टुडेन्ट्सको पहिला गरौँ। 40 स्टुडेन्टको टोटल सम हाम्रो कति हुन्छ त? Total sum of 40 students, 40 students total sum कति भयो त? 18 टाइम्स 40 भनेको कति भयो त? 720। After the admissions of 20 new students, दुईवटा 20 न्यू स्टुडेन्ट्स एड गऱ्यो भने टोटल स्टुडेन्ट्स कति भयो त अब? टोटल स्टुडेन्ट्स अब कति भयो त? 60। अनि त्यसपछि न्यू एभरेज अब हाम्रो के भयो त? न्यू एभरेज कतिले बढेको छ त? 6 मन्थले। अनि 1 इयर भनेको त 12 मन्थ भयो। अनि कतिले बढ्यो त हाम्रो? 0.5ले बढ्यो new average. So new average हाम्रो कतिले बढ्यो त? 0.5ले, किनकि टोटल मन्थ त हाम्रो 12 हो नि त। यो के कतिले बढेको छ त? 6 मन्थले मात्र। अनि 6 मन्थले मात्र बढेको छ भने यो के भयो त? 1/2 भयो। 1/2 भनेको कस्तो? 12, 6 डिभाइडेड बाई 12 भनेको कति भयो? 1/2 भयो। 1/2 भनेको कति? 0.5। सो 0.5 इयर्सले के भयो भएको छ त? एज बढेको छ, एभरेज बढेको छ। सो यो के भयो त? न्यू एभरेज हाम्रो कति भयो त? 18.5 भयो। 18 प्लस 0.5 भनेको के त? 18.5। अनि त्यसपछि हामीले के निकाल्नु पर्ने छ त यहाँ? What is the new average of students? अब यो 60 स्टुडेन्ट भएको बेला यति यति थियो, 18.5। अनि त्यसपछि अनि टोटल सम के भयो त यो यसको? अब टोटल सम के भयो त? 18.5 times 60। So यो हाम्रो कति आउँछ त? वान, हाम्रो कति आयो त? 110 आयो। यसलाई मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ त? यति आउँछ। अनि त्यसपछि हाम्रो के भयो त? अब न्यू स्टुडेन्ट्सको एभरेज निकाल्न भनेको छ नि त। सर, न्यू स्टुडेन्ट्सको अब सम निकाल्नु पऱ्यो हामीले। सो न्यू स्टुडेन्ट्सको सम निकाल्नु, न्यू स्टुडेन्ट्सको सम, त्यो 20 स्टुडेन्ट्सको सम निकाल्नु पऱ्यो भने अब कति? टोटल 60 स्टुडेन्ट्स भएको बेलाको सम यति, अनि 40 स्टुडेन्ट भएको बेलाको सम यति। सो 720। अनि यो सोल्भ गऱ्यौँ भने हाम्रो कति आउँछ त? हाम्रो कति आउँछ त? यसलाई सोल्भ गऱ्यौँ भने 390, 1100, 319। अनि त्यसपछि यो हाम्रो न्यू स्टुडेन्ट्सको सम हो। सो न्यू स्टुडेन्ट्सको एभरेज के हुन्छ अब? न्यू स्टुडेन्टको एभरेज कति? Total sum minus total count। Total count कति छ न्यू स्टुडेन्टको? 20। यहाँ 20 न्यू स्टुडेन्ट छ नि त, 20 न्यू स्टुडेन्ट्स। यसलाई डिभाइड गऱ्यौँ भने हाम्रो कति आउँछ त? 19.5, 0 0 काट्यो। अनि त्यसपछि 39 डिभाइड बाई 5 भयो। 39 भनेको 19, 19 भनेको 38, अनि 5.5, 19.5। 19.5 भनेको के हो त यहाँ? यो हो 19.5। सो अब यहाँ अर्को क्वेसनमा के दिएको छ भने in a class of 20 students, average age is 15.6 years। So अब 20 स्टुडेन्टको क्लासमा 15.6 years average students। अनि five new students join and their average is 15.4। The average age of the class। अनि यो प्रिभियस क्वेसन जस्तै हो, तर यहाँ न्यू एभरेज होइन चाहिँ पुरै क्लासको एभरेज निकाल्न भनेको छ। सो अब 20 स्टुडेन्ट्सको सम निकालौँ। 20 स्टुडेन्ट्सको एभरेज एज कति छ त? 15.6। सो यसको सम कति हुन्छ? 15.6 into 20। 15.6 into 20 गऱ्यौँ भने हाम्रो कति आउँछ? 312। र फाइभवटा न्यू स्टुडेन्ट जोड्यो भनेको यहाँ कति भयो त? 25 स्टुडेन्ट्स। अनि त्यसको एभरेज कति हुन गयो त यहाँ? 15.4 दिएको छ, 15.4 इयर्स दिएको छ। अनि सो अब 25 स्टुडेन्ट्स भएको बेलाको सम कति भयो त? Into 25, 15.4 times 25 भनेको five student join the class there join and their average age is 15.4। Oh, so यो त्यस्तो यो 25 होइन, यो फाइभ स्टुडेन्टको मात्र एभरेज हो। अनि सो फाइभ स्टुडेन्टको मात्र एभरेज छ भने यो कति भयो? 15.5 times 4 5 भनेको कति भयो त यो? 77। सो अब 25 स्टुडेन्ट, अब 25 स्टुडेन्ट यहाँ भयो।
25 स्टुडेन्ट्सको सम के भयो त अब? 312 प्लस 77 भनेको कति भयो त? 389। सो अब न्यू एभरेज निकाल्नु पऱ्यो। सो न्यू एभरेज निकाल्नलाई के गर्नु पऱ्यो त? 389 total sum minus 20 divided by 25 भनेको यो के भयो त अब? यो 15.56 आउँछ यो। सो नयाँ एभरेज हाम्रो के भयो त? 15 पोइन्ट, नयाँ एभरेज हाम्रो के भयो त? 15.56। सो त यहाँ के भनेको छ त? एभरेज यहाँ अब केमा छ त? Decrease, decrease, increase, increase. So अब एभरेज एज बढेको छ कि घटेको छ? सो पुरानो एभरेज कति थियो त? 15.6 थियो, 15.6 थियो र अहिलेको एभरेज के छ? 15.56। अभियसली यहाँ इन्क्रिज भइरहेछ। सो यहाँ इन्क्रिज भइरहेछ भने 15.56 माइनस 15.6, यो अभियसली यहाँ के भइरहेछ त? इन्क्रिज भने मैले डिक्रिज भइरहेछ, किनकि यो 656 भन्दा त ठुलो हो नि त। So 15.56 minus 15.6 minus 15.56। So यो कति आउँछ त? यसलाई सब्ट्र्याक्ट गर्दा 0.04। सो यो के भयो त? इन्क्रिज बाई कतिले त? Average age is decrease by कति? 0.04। यो के भयो त हाम्रो? Decrease by 0.04। So अब क्वेसन नम्बर 27मा के दिएको छ भने the average age of 25 boys and their teacher is 15 years. The average age of 24 boys and their teacher is 15 years. When the teacher age is excluded, the average age decreased by 1 years. The average age of the teacher is निकाल्न भनेको छ। The average age of 24 boys and the, so यहाँ के दिएको छ? The average age of 24 boys and their teacher is 15 years. So 24 boys plus टिचर्सको average as कति छ त? 15 इयर्स छ। अनि त्यसपछि अब यो टोटल सम कति भयो त हाम्रो? एन्ड their teacher हो। सो यहाँ एउटा टिचरको मात्र कुरा गरिरहेछ, यहाँ एउटा टिचरको मात्र कुरा गरिरहेछ भने टोटल नम्बर काउन्ट कति भयो भने 24 boys plus 1 teacher भनेको 25 जना भयो। सो 25 जनाको एभरेज कति भयो त? 15 प्लस 25 इन्टु 24 भनेको कति भयो त? 375। अनि त्यसपछि when the teacher is excluded, अब टिचरलाई एक्सक्लुड गरिदियो भने त्यो average age is decrease by 1। So अब टिचरलाई एक्सक्लुड गरिदियो भने अब टोटल कतिजना छ त? 24 जना मात्र बाँकी छ, यहाँ 24 जना मात्र बाँकी छ एक्सक्लुडेड। सो यो के भयो त हाम्रो? अनि एभरेज एज कति त अब 1 इयर्स योमा घट्न जान्छ। के छ त? Average age is decrease by कति? 1 इयर्स। सो एभरेज एज हाम्रो कति थियो? 15। सो एभरेज एज कति भयो? 15 माइनस 1। सो 25 बोइजको एभरेज कति छ त? 14। सो अब यसको सम निकालौँ हामी। यसको सम निकाल्नु पऱ्यो भने के हुन्छ त अब? 14 टाइम्स 24। सो 14 टाइम्स 24 भनेको कति भयो? 336। सो अब यहाँ के भनेको छ? Teacher age of the teacher निकाल्न भनेको छ। सो यो बोइजको मात्र हो र यो के को हो त? टिचर्स विथ बोइज हो। सो अब योबाट हामी सब्ट्र्याक्ट गरिदिउँ, 375 माइनस 336। 375 माइनस 336 गऱ्यौँ भने हाम्रो कति आउँछ त? 39। So average in the age of teacher is कति भयो त? 39। यो भयो के त हाम्रो एन्सर। सो अब क्वेसन नम्बर 28मा, सो क्वेसन नम्बर 28मा के दिएको छ भने the total monthly income of 16 person is यति। सो 16 जना, 16 जना पर्सनको, 16 पर्सन्सको मन्थली इन्कम कति छ त? RS, this is not average, यो के हो त? मन्थली इन्कम नै हो। So 80800। The income of the one of them is 120% of the average income. So एकजनाको इन्कम के छ त? वान पर्सनको इन्कम चाहिँ के छ भने त्यो मध्ये वान पर्सनको इन्कम चाहिँ के छ भने 120% of average income. So 120% of average income. So अब 120% of average income छ। सो अब यसलाई सोल्भ गरौँ। यो एभरेज इन्कम नै हो, मैले अघि एभरेज इन्कम होइन भने। सो यो 120 divide by 100 times average income हाम्रो कति हो त? होइन हो, यो एभरेज इन्कम होइन, एभरेज इन्कम होइन। If the total monthly income of 16 person is जति। सो यसको अब एभरेज इन्कम कति भयो त? यसको एभरेज इन्कम निकाल्नु पऱ्यो भने total sum 800, total sum divided by count 16 भनेको यसको काउन्ट भनेको यसको एभरेज इन्कम कति आयो त हाम्रो? अब यसलाई सोल्भ गर्दा के हुन्छ भने 5050। इक्जाममा क्यालकुलेटर एलाउड हुँदैन। अब तपाईँहरूले यो shortcut trick to divide and मल्टिप्लाईहरू सिक्नु होला होइन। यो कति हुन्छ त? 5050। सो अब एभरेज इन्कम वान पर्सनको कति छ त? 120% of the average income. So 120 divide by 100 into average income कति त? 5050। सो यो कति भयो त हाम्रो? यसलाई अब सोल्भ गर्दा कति आउँछ त? यसलाई सोल्भ गर्दा अब हाम्रो 12, यो 0 0 काट्यो, यो 0 0 काट्यो, 12 टाइम्स 505 गऱ्यौँ भने हाम्रो कति आउँछ त? 6060। सो एभरेज वान पर्सन्सको इन्कम कति छ त? 6060 छ होइन। अनि त्यस्तै अनि अब यहाँ अप्सन छैन। सो यहाँ the average income then his income is, त्यही इन्कम यहाँ एन्सर कति हुन्छ? 60।